दाजुको बारेमा चाहिँ जताततै आलोचना भइरहेको छ। हुन त उहाँले एक खालको प्रेसमिट पनि गरिसक्नुभयो, दुवै पक्षका कुराहरू लगभग आइसक्नुभयो र यहाँ पनि यही क्षेत्रमा जोडिनु भएको र धेरै जसो यहाँ पनि इन्द्रेणीमा गएर धेरैचोटि नै गीत गाइसक्नु भएको छ। त्यो हिसाबले यहाँले अलिअलि आनी बानी उहाँको पनि बुझ्नु भएको छ भन्नाले कस्तो खालको हुनुहुन्छ साँच्चै नै कि उहाँले जुन शर्मिला श्रेष्ठले उहाँमाथि लगाउनु भएको सेक्सुअल ह्यारेसमेन्टका कुराहरू पनि आइरहेका छन् होइन, अनि अरू आर्थिक हिनामिनाका पाटाहरू पनि छन्, त्यसमा चाहिँ यहाँलाई के लाग्छ जस्तो यहाँ पनि यही क्षेत्रमा हुनुभएको भएर चाहिँ?
हुन त यो विषयमा त तथ्यपरक कुराहरू बाहिर नआइकन नबोल्ने भनेर बसेको थिएँ, तैपनि यहाँहरूले सोधिहाल्नुभयो। मलाई जानकारी भएसम्मका केही कुराहरू मात्रै गर्छु मैले। म फेरि अरू जस्तो लोकप्रियताको लागि, भ्युजको लागि बुझ्दै नबुझी यसो होला त्यसो होला भनेर त्यो परिकल्पनामा बोल्दिनँ। र अब मान्छेको, हरेक मान्छेको व्यवहार फरक हुन्छ, व्यक्तिपिच्छे फरक व्यवहार गरेको हुन्छ। इन्द्रेणीमा लगभग इन्द्रेणी कार्यक्रमलाई यो उचाइमा पुर्याउन मैले पनि एकदमै मेहनत गरेको छु। इन्द्रेणी एकदमै चर्चामा थियो, तर ट्रेन्डिङ आउन सुरु गरेको र पहिलोचोटि ट्रेन्डिङ एकमा भिडियो आएको मैले अलिकति इङ्ग्लिस शब्द मिक्स गरेर टुक्के दोहोरी किसन दाईसँग गाएको दोहोरीबाट हो र इन्द्रेणीका धेरै जस्ता भिडियोहरू मैले गाएका भिडियोहरू ट्रेन्डिङमा पनि छन्। अलिकति अब त्यो मलाई चाहिँ त्यस्तो किसिमको व्यवहार भएन। हुन त सबैले कृष्ण दाई अलि नक्कले नक्कले छन् भन्छन्, भन्नु चाहिँ अब नामै कृष्ण होइन, कृष्ण भनेपछि नक्कले हुने भइहाल्यो। अब व्यक्तिगत बानी व्यवहारहरूले पनि हुन्छ होला। उहाँले मलाई चाहिँ डाइरेक्ट त्यस्तो, फेरि मेरो उता उनको घर सुर्खेत कोहलपुर बिहा भए भएर मेरो बुढोलाई भाइ भन्ने पहिलेदेखि मलाई बहिनी नै भन्ने, मेरो छोरीलाई भान्जी सानो लाउनुहुन्छ। मलाई चाहिँ त्यस्तो नेगेटिभ थिङ्किङबाट चाहिँ कुरा गर्नु भएन। तर पारिश्रमिकको कुरामा चाहिँ सकेसम्म उहाँ चाहिँ अब कलाकारहरूबाट चाहिँ फाइदा उठाउन खोज्ने खालको मान्छे हो। अलि सङ्घर्ष गरेर पारिश्रमिक लिनेमा सुरु सुरुमा म पर्थेँ। त्यति धेरै योगदान दिँदा पनि मैले पनि त्यहाँ कुनै कुनै एपिसोडमा ट्याक्सी भाडा बाहेक अरू पाएको छैन। पछि मलाई त्यो 2000, 2500, 5000को लोभ पनि लागेन। मैले पनि आफ्नो कार्यक्रमहरूमा दाइलाई बोलाउने गर्ने गरेँ। अब यो चाहिँ सत्य तथ्य बाहिर आउला। अब आरोप लाउनेहरूले पनि बिना प्रमाण आरोप लाउनु भएको होइन होला। बिना प्रमाण आरोप हो भने उहाँहरू पनि कानुनको नजरमा दोषी हुनुहुन्छ र उहाँहरूसँग प्रमाण भएर नै हावा नचली पात हल्लिँदैन। यहाँ त अब हाँगै हल्लिएको छ, जरै उक्किने अवस्था आएको छ। अब सत्य तथ्यको लागि चाहिँ पर्खिनै पर्ला। मलाई गरेको व्यवहारमा चाहिँ म बिचमा बसेर हेर्दा चाहिँ दुवैपट्टि चाहिँ अब उनीहरूले कसैले भएरै भने जस्तो लाग्छ, कसैले अब दाइले अब कतिको स्पष्टीकरण दिनुभयो त्यो आउला नै। मेरो हकमा चाहिँ आर्थिक पाटोबाट चाहिँ अलिकति मैले परिश्रमको चाहिँ त्यति पारिश्रमिक पाइनँ, तर त्यो अरू नैतिक दृष्टिकोणले चाहिँ मलाई चाहिँ दुरुपयोग चाहिँ भएन। तर अरूले भनेअनुसार चाहिँ अलिकति बानी व्यवहार चाहिँ अब पहिला नेपाली सेनाको मान्छे जिस्किने ठट्टा गर्ने, कसैले त्यही कुरालाई ठुलो बनाउने हुन्छन्, कसैलाई उनले दुरुपयोग गरे हुन्छ, त्यो चाहिँ भगवान् जानुन्।
किन होला दिदी, जस्तो गीत सङ्गीतको क्षेत्रमा होइन यो ह्यारेसमेन्टका कुरा अनि त्यसपछि अझै भनौँ ह्यारेसमेन्टकै कुराहरू एकदमै बढी बाहिर आइरहेको छन् अनि त्यही भएर पनि मान्छेले ओहो लोकदोहोरी एक समय त अझ होइन दोहोरी साँझका कुरा भनेपछि ओहो दोहोरी साँझमा काम गर्ने मान्छे यस्तै यस्तै घटनाले त होला नि ती नकारात्मक प्रभाव परेको होइन। के लाग्छ यहाँलाई चाहिँ, कस्तो लाग्छ यस्ता खबरहरू बाहिरिरहँदाखेरि चाहिँ? यहाँ पनि यही क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ, यहाँसम्म आइसक्नु भएको छ, व्यवसाय नै त्यही थाल्नु भएको छ।
अब हुन्छन् हरेक क्षेत्रमा विकृति विसङ्गतिहरू हुन्छन्, अब त्यसलाई हामी न्यूनीकरण गर्नतर्फ लाग्नुपर्छ। यो हाम्रो फिल्ड चाहिँ मिडियाको फिल्ड भयो, धेरै जनमानसहरू दर्शक श्रोताले चासो राख्ने भएर सानो कुरा पनि झिल्को पनि आगो बनेर आउने भएर हो। योभन्दा धेरै वितिथिहरू त अझ अरू क्षेत्रमा छ, यो चाहिँ मिडियामा प्रत्यक्ष आउने क्षेत्र भएर हो। अब बिस्तारै न्यूनीकरण पनि हुँदैछ। हामी सबै आफ्नो हिसाबबाट सतर्क र